यस कार्यक्रममा उपस्थित सबैभन्दा यस देशका क्रान्तिकारी पहरेदार योद्धा साथीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, नेकपा माओवादी केन्द्र समाजवादीको तर्फबाट यहाँहरूलाई हार्दिक क्रान्तिकारी अभिवादन टक्र्याउँछु। सर्वप्रथम म अमूल्य समय दिएर यस कार्यक्रममा उपस्थित हुनुहुने राष्ट्रका पहरेदार क्रान्तिकारी सहायता साथीहरूलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रम 6 दल र 2 मोर्चाको मात्र होइन, यो कार्यक्रम 3 करोड नेपालीको साझा कार्यक्रम हो। आज हामीले साझा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यसो हुनाले यो कार्यक्रमको आयोजक नेपाली जनता हुन्। यहाँहरूले यो कुराहरू बुझ्नुपर्छ र सडक नै न्यायको आवाज बुलन्द गर्ने ठाउँ हो, राष्ट्रघाती सम्झौताहरू खारेजको लागि खबरदारी गर्ने ठाउँ हो। यति मात्र होइन, तपाईँहरू भनेको न्यायाधीश पनि हो र यो तपाईँहरूकै त्याग तपस्या र बलिदानकै कारणले गर्दा नेपालमा थुप्रै प्रकारका परिवर्तनहरू भएका छन्। आज विडम्बनाको कुरा भन्नुपर्छ, दलाल शासकहरू कान सुनेर राम्रोसँग तिमीहरूले कान सुन। तिमी शासकहरूलाई म भन्न चाहन्छु, 10 वर्षको जनयुद्धमा बन्दुक बोकेर नेपालमा गणतन्त्र ल्याउने आज कसको अगाडि इतिहास छ, आज सबैले बुझेकै कुरा हो। जति बेला तिमीहरूले भन्ने गर्थ्यौ मूर्ख दलालहरू, यो देशमा गणतन्त्र सम्भव छैन, यो देशमा जनयुद्ध सम्भव छैन, यो देशमा सङ्घीयता सम्भव छैन, यो देशमा समानुपातिक समावेश सम्भव छैन। तिमी दलालहरू आज हेर्दैछौ तिम्रो अगाडि यो देश कहाँ पुग्यो। माओवादी जनयुद्धका 13,000 शहीदहरू, घाइते अपाङ्गहरू, तपाईँ योद्धा लडाकु साथीहरू र आम नेपाली जनताहरू जसले त्याग तपस्या र बलिदान गरे, ती सबैलाई हामीले सम्झनै पर्छ। अब आयो नेपालको महत्त्वपूर्ण र जल्दो बल्दो विषयहरू, एमसिसी। आज मूर्ख दलालहरूले भन्ने गर्छन्, हामीले बुझेका छौँ एमसिसी भनेको के हो, तपाईँहरूले बुझ्नुभएको छैन भन्ने गरिन्छ। मूर्ख दलालहरू, मूर्ख दलालको नाइके देउबालाई म भन्न चाहन्छु, नेपालमा राजनीतिक पार्टी जन्मिनुभन्दा अगाडि आइपिएस भन्ने स्ट्रेटेजी जन्मिसकेको थियो। अमेरिका बाबु हो, आइपिएस छोरा हो र एमसिसी नाति हो। मूर्ख दलालहरू यो कुरा बुझ्न सक्नुपर्छ। दक्षिण पूर्वी एसिया जहाँ 1949मा चीनमा कम्युनिस्ट पार्टीको क्रान्ति सम्पन्न भयो, चीनको कम्युनिस्ट पार्टीको प्रभाव रोक्न र त्योभन्दा अगाडि रुसी कम्युनिस्ट पार्टीको प्रभाव रोक्नको लागि र दक्षिण पूर्वी एसियाका स्रोत साधनहरूलाई बर्मलुट गर्नको लागि त्यहाँ अमेरिका पसिसकेको थियो। कम्युनिस्ट भर्सेस पुँजीवादी रणनीतिका साथ उनीहरू अगाडि बढिसकेका थिए। त्यसो भएको हुनाले आज यी दलालहरूले भन्ने गर्छन् नेपालको एमसिसी आइपिएसको अङ्ग होइन भनेर, आइपिएसको अङ्ग हो भनेर अमेरिकी रक्षा सचिवले नै भनिसकेको कुरा हो, रक्षा डकुमेन्टमा नै उल्लेख भइसकेको कुरा हो। र त्यति मात्र होइन, अहिले अमेरिकी संसदमा भएका बहसलाई पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। मूर्ख दलालहरूलाई मैले भन्न चाहन्छु, यसमा तपाईँहरूले जनतालाई भ्रम छाड्ने काम नगर्नुहोस्। अब हामी आज एमसिसी किन रोक्न खोज्दैछौँ नेपालमा? के हामीलाई सहयोग चाहिएको होइन? के हामीलाई अनुदान चाहिएको होइन? के हामीलाई ऋण चाहिएको होइन भन्न खोजेको होइन? तपाईँहरूले हामीलाई ऋण पनि चाहिएको छ, अनुदान पनि चाहिएको छ र हामीलाई सहयोग पनि चाहिएको छ। तर नेपालको राष्ट्रियतालाई बन्दकी राखेर, नेपालको राष्ट्रियतालाई घात पुग्ने गरी, नेपाली जनतालाई अपमान हुने गरी कुनै पनि राष्ट्रघाती सम्झौता नेपाली जनताले मान्दैन, माओवादी दल मान्दैन। यहाँले यो कुरा स्पष्ट बुझ्नुहोस्, किनभने माओवादी भन्ने यस्तो जात हो जो जात भनेको राष्ट्रघाती अपराधी दलालहरूलाई चिहानमा गाड्ने त्यो जात हो। आज माओवादी जिउँदो रहँदासम्म नेपालको राष्ट्रियता जिउँदो रहन्छ। खबरदार दलालहरू माओवादी विरुद्ध आन्दोलन गर्ने काम नगर्नुहोस्। यो एमसिसी खारेजीको नेतृत्व गरेको माओवादी।
ढङ्गले त्यहाँ प्रस्तुत गरिएका त्यो लगभग 77 पृष्ठ लामो सम्झौतामा नौरो पाराले लेखिएको कारणले गर्दा त्यस्ता नौरो पाराले लेखिएका ती कुराहरू नेपाली जनताले बुझ्न नसक्ने हुनाले यिनीहरूले गुमराह गरेर यस्ता सम्झौतालाई पारित गर्न खोजिरहेका छन्।
आज हामीले बुझेका छौँ, संयुक्त राष्ट्रसङ्घको घोषणापत्र बुझेका छौँ, प्रजापत्र बुझेका छौँ, प्रजापत्र बुझेका छौँ। पञ्चशीलको सिद्धान्त बुझेका छौँ र असङ्लग्न परराष्ट्र नीति बुझेका छौँ। आज यी सबै कुरालाई हेर्दा नेपालमा गरिएको एमसिसी सम्झौता नेपालको राष्ट्रहित विपरीत छ।
त्यस कारणले यही यहाँ डाक्टर बाबुरा, डाक्टर हाम्रो भीमरावजी लगायत यहाँ ज्ञानेन्द्र साई, हेमराज थापा दाईहरूले सम्पूर्ण देशभक्त युवा, देशभक्त राजनेताहरूले त्यसबारेमा विश्लेषण गरेर, त्यसबारेमा छानबिन गरेर नेपाली जनतालाई अस्ति नै पत्रकार सम्मेलन गरेर प्रधानमन्त्री शेरबहादुर देउवालाई प्रस्तुत गरिसक्नु भएको छ कि एमसिसी हामीलाई पारित स्वीकारिसकेको छैन।
जहाँसम्म एमसिसीमा भएका सम्झौताका विषयवस्तुहरूको हकमा म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले पत्र पत्रिका मार्फत, टेलिभिजन मार्फत र विभिन्न छलफल मार्फत तपाईँहरूले थाहा पाइसक्नुभएको छ। म धेरै विषय जान चाहन्न। 5(1 मा अमेरिकी सुरक्षा स्वार्थको विपरीत जान नहुने, धारा 3 दफा 3 मा सम्पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार रहने, धारा 3 दफा 3 मा परियोजनाको लेखा परीक्षण अमेरिकी कम्पनीले गर्ने, धारा 7 उपदफा 2 र 8 मा प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता र नेपाल कानुन बाजिएमा एमसिसी सम्झौता लागू हुनुपर्ने, अनुसूची 4 को कमा एमसिए स्वीकृति लिनुपर्ने।
यस्तो नि त पैसा खाइसकेका छन् यिनीहरूले, पैसा घर घरमा पुगिसकेका छन्। त्यस कारणले यिनीहरूले पैसा खाएको छ। जब 56 अर्बको लोभले नेपालको युरेनियम, नेपाली चेलीबेटीको रक्षा गर्न हामीले सक्छौँ। नेपालमा भएको जति पनि होइन युरेनियम जस्ता पदार्थहरू छन्, त्यसको रक्षा हामी गर्नेछौँ अवश्य नै।
आज हामी यो हेर्दा हेर्दै आज दलालहरू, शासकहरू नेपालमा फेरि संसदमा एमसिसी टेबल गर्दैछ।
किनकि पछिका पुस्ता, पछिका पिँढीहरूलाई त्यसको रिसर्च गरे हामी नेपाली आफै पत्ता लगाउँछौँ। हामीलाई अमेरिकाको सहायता चाहिँदैन। र दोस्रो कुरो, जब 320 किलोमिटर विद्युत प्रसारण लाइन जोड्नको लागि 3 करोड नेपाली जनतालाई यो फाइदा हुने होइन।
आज यो कुरालाई हामीले राम्रोसँग ख्याल गर्नुपर्छ र आज यही मञ्चबाट हामीले भनिरहेका छौँ कि तिमीहरूले कुचेष्टा नगर, संसदमा टेबल गर्ने काम कुचेष्टा नगर।
जब केही सिमाना मात्र, केही एरिया मात्र यसले जोड्नेछ।
र हामीलाई थाहा छ, हामी यदि तिमीहरूले लड्न नै खोजिरहेका छौ भने त लड्न पनि तयार छौँ।
योभन्दा अगाडि हामीले इन्डियासँग पनि यो सम्झौता गरेका छौँ 60 किलोमिटर।
जनयुद्ध लडेकाले राष्ट्रिय युद्ध लड्दैन भन्ने त तपाईँहरूले नसोच्नु होला।
इन्डियासँग गर्दा 1 किलोमिटर सडक विस्तार र 1 किलोमिटर विद्युत प्रसारण लाइन गर्दा जब 5-6 करोड मात्र इन्भेस्ट भएको थियो।
आज हाम्रा सेना, हिजो सेना जनमुक्ति सेना थियो भने अब हाम्रो सेना, यहाँ हाम्रो भएका सेना तपाईँहरू साथीहरू हुनुहुन्छ नि, लाखौँ जवान योद्धाहरू हुनुहुन्छ।
तर अहिले यो एमसिसी गर्दा 56 अर्ब यिनीहरूले छुट्याएका छन्। योमा यिनीहरूले किन छुट्याएका छन् भने यिनीहरूले चुनावमा आफ्ना नालायक जो देशको झन्डा र देशको स्वाधीनता बचाउनलाई लागेका छैनन् कि जो आफ्नो पार्टीको सत्ता बचाउनलाई लागेका छन् र उनीहरू जो युवाहरू व्यक्तिगत भत्ताका लागि लागेका छन्, ती युवाहरूलाई हामी आजदेखि नै चेतावनी, होसियारी देशलाई दिन चाहन्छौँ कि अब म जस्ता युवाहरू जो स्वाधीनता, देशको राष्ट्रियता बचाउन चाहनुहुन्छ, एकजुट भएर यो एमसिसी बनाऊ र रातो र चन्द्र सूर्यको रक्षा गरौँ।
यो देशलाई बचाउनुपर्छ भन्नेहरू नेपालको राष्ट्रियताका चाहिँ पक्षधरहरू यो देशको सेना हो। र हामी 3 करोड नेपाली जनतालाई यदि लडाइँ गर्नु पर्यो भने 3 करोड नेपाली जनतालाई नेपालका हिमालहरूमा बङ्कर गरेर राख्न सक्ने हामीसँग तागत छ। तपाईँहरूका कैयौँ मिसाइलहरूलाई ध्वस्त गर्न सक्ने क्षमता पनि तपाईँलाई थाहा छ। अमेरिकालाई पनि राम्रोसँग बुझिएको छ। बाइडनले अस्ति भन्नुभयो 3 लाख सुसज्जित अमेरिकी सेना अफगानिस्तान सेनाको अगाडि 70,000 तालिबानीहरू कसरी असफल भए, कसरी हारे, मलाई अचम्म लागिरहेको छ भन्नु।
के भन्छ बाबु?
राष्ट्रवादी सम्झौतालाई खारिज गराउनुपर्छ।
70,000 त देखिने सेना मात्रै हो, बाँकी त लाखौँ अफगानी सेनाले
अब युवाहरू एकजुट भइसक्यो। नो एमसिसी।
यतिखेर हामीलाई 1400 जनाले हेर्दै हुनुहुन्छ।
अमेरिकी सेनाको विरुद्धमा जिहाद छेडेका।
कृपया तपाईँहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया हाम्रो लाइभ सेयर गरेर नो एमसिसी लेखेर यो लाइभलाई सेयर गरेर जति सकिन्छ सेयर गरेर सामाजिक सञ्जालमा एकदम व्यापक गरिदिनु होला भन्न चाहन्छु तपाईँहरूलाई।
तपाईँहरूले जन्माएको, अमेरिकाले जन्माएको तालिबान अमेरिकाकै विरुद्धमा प्रकारको षड्यन्त्र बनेर आयो। त्यसो भएको नेपालका दलालहरू पनि
यो लाइभ तपाईँहरू जो जहाँबाट हेर्दै हुनुहुन्छ कृपया सेयर गरेर व्यापक सेयर गरिदिनु होला।
अब दलाल संसदीय व्यवस्थाको
अमेरिकाले यसलाई लगानी भनेको छ, नेपाल सरकारले यसलाई एउटा चाहिँ अनुदान हो भनेको छ। यो दुईटा कुरा जब यहाँ बाजिरहेको अवस्थामा पनि किन नेपाल सरकार मा रहेका व्यक्तिहरू एमसिसी विरोध गर्न सक्दैनन्? एकदमै यसलाई जसरी पनि प्रहरी प्रशासन लगाएर भए पनि तपाईँहरू जस्ता विरोध गर्ने व्यक्तिहरूलाई चाहिँ पक्राउ गरेर भए पनि एमसिसी पास गर्नुपर्छ भनेर भन्छन्। के रहेछ त यसको रहस्य चाहिँ?
रहस्य भने मुख्य एमसिसी अमेरिकाले होइन, यहाँ सरले भनिसक्नुभयो, नेपाललाई एउटा युद्धभूमि, युद्धको एउटा चाहिँ बनाउन खोजेको देखिन्छ र चिनलाई प्रष्ट रूपले चिनलाई घेराबन्दी गर्नको लागि नेपालको भूमि प्रयोग गर्न खोजेको छ। यो 55 अरब पैसा नेपालको समृद्धिको लागि होइन, यो पक्का पनि होइन। उनीहरूले आउने एउटा बाटो, उनीहरूले एउटा गरिब मुलुक, सानो मुलुक देखिएर एउटा हेपा प्रवृत्तिले चाहिँ जसरी उनीहरूले चाहिँ अफगानिस्तानबाट त 20 वर्षपछि युद्धबाट हारेर फर्किनु पर्यो, तर त्यही पनि त्यसको धन्धक अमेरिकालाई अझै छ। त्यसपछि चाहिँ उसले चाहिँ अमेरिकाले चाहिँ यति शक्ति लगाएर नेपालमा बारम्बार आफ्ना प्रतिनिधिहरू पठाएर बारम्बार पत्र लेखेर यो सरकारलाई, अहिले भर्खर यो गठबन्धन सरकारलाई त एकदमै दबाब दिएको अवस्था चाहिँ हामीले बुझेका छौँ। र यसको मुख्य उद्देश्य भने नेपालको समृद्धि होइन कि एसियालाई नै, चाइनालाई अङ्कुश हालेर एसियालाई नै लथालिङ्ग पार्ने चाहिँ अमेरिकन परियोजना र यो योजना छ। यही कारणले गर्दाखेरि चाहिँ नेपालमा यो स्वागत योग्य पक्का पनि छैन। हाम्रो देश, हाम्रो शान्तिपूर्ण देश, हामी युद्धभूमि बनाउन चाहँदैनौँ, रणभूमि बनाउन चाहँदैन, यो गलत हुनेछ। र आजका यो नेताहरूले यी कुराहरू बुझेको नेता, हाम्रो आम नेपाली दाजुभाइले बुझिसक्नु भएको छ यो कुरा, हामीलाई चाहिँ कसैले युज गर्दैछ अरू देशको खिलाफमा भन्ने कुरा। तर यी नेताहरूले चाहिँ नगर्दाखेरि चाहिँ यिनीहरूको आफ्नो भनौँ न आफ्नो पर्सनल लेनदेनको कुरा हो अथवा उनीहरूसँग के कनेक्सन छ त्यसले गर्दा, त्यो लोभले गर्दाखेरि अथवा उहाँहरूसँग कुनै चाहिँ फाइदा लाभका कुरा लिनु भएको कारणले गर्दा नै एमसिसीलाई पास गराउन चाहिँ खोजिँदैछ।
जेरी सरतिर म आउन चाहेँ। जस्तै चाहिँ जेरी सर, जुन 78 अरब लगभग नेपाल सरकारको र अमेरिकाको जुन एमसिसीको लगानी छ, यो जम्मा 78 अरबको भन्ने कुरो छ।
तर यहाँ कुरा बुझ्न के आइएको छ भने जम्मा 78 अरब।
धन्यवाद रणजित बुढाथोकीजीलाई। अब यसपछि आफ्नो मन्तव्यका लागि म यहाँ निमन्त्रणा गर्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका पोलिट ब्युरो सदस्य कमरेड दिनेश शर्मा।
एउटा स्वाधीन युवा।
एमसीसी खारेजी अभियान अन्तर्गत यस कार्यक्रमका उद्घोषक कमरेड र यस कार्यक्रममा विभिन्न पार्टीबाट आफ्ना विचारहरूलाई राख्नको निमित्त मञ्चमा उपस्थित नेतागण र यस कार्यक्रममा उपस्थित सम्पूर्ण साथीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा पत्रकार मित्र र सुरक्षाकर्मी र स्वयंसेवक सम्पूर्ण साथीहरूलाई नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको तर्फबाट यहाँहरू सबैलाई अभिवादन। आज हामी एउटा पेचिलो मोडमा उभिएका छौँ र तपाईँहरूको बीचमा राष्ट्रियताको।